नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन लङ क्वेसनमा आउने छ च्याप्टर युनिट र आउटपुट कस्टिङ, यानि कि कस्ट सिट च्याप्टर भनौँ न, त्योबाट कस्ट सिट र टेन्डर सिट सँगै कसरी बनाउने त्योसँग रिलेटेड एउटा क्वेसन लिएर आएको छु। अब यसलाई तपाईले रिभिजनको रूपमा हुन्छ कि कसरीको रूपमा हुन्छ तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। राम्रोसँग फर्स्टदेखि लास्टसम्म हेर्नुहोस्, बुझ्नुहोस् र त्यही अनुसारले एक्जामको लागि तयारी गर्नुहोला सबैजना। अब हेर्नुहोस् यो क्वेसन कस्तो रहेको छ। यो चाहिँ रहेको छ तपाईको क्वेसन हिसान सेन्ट्रल एक्जामिनेसन 2080 को सेट M2 मा परेको क्वेसन कस्ट सिट र टेन्डर सिट। प्लिज योभन्दा अगाडि तपाईले सेट M1 मा परेको कस्ट सिट मात्रको भिडियो तपाईले हेर्नु भएको छैन भने यो भिडियो हेरिसक्नु भएपछि त्यो सेट M1 को कस्ट सिट भएको क्वेसन त्यो पनि हेर्नुहोला। दुईटै इम्पोर्टेन्ट क्वेसन हो। अब मैले त्यो अगाडिको भिडियोमा नि मैले भनेको थिएँ कस्ट सिट अनि अर्को कस्ट सिट टेन्डर सिट सँगै आउने क्वेसन, दुईटामा कुन चाहिँ खालको आउँछ भन्ने कुरा हामीले भन्नै सक्दैनौँ के। बोथ are important, दुईटै राम्रोसँग प्र्याक्टिस गर्नु होला प्लिज सबैजना। धेरै कन्फ्युज हुनु पर्दैन, कसैको ए यो आउँछ स्योर यो आउँछ स्योर नभन्नु होला है। यो क्यास फ्लो स्टेटमेन्ट जस्तो डाइरेक्ट मेथड नै म्याक्सिमम इम्पोर्टेन्ट, इन्डाइरेक्ट अलिक कम इम्पोर्टेन्ट त्यस्तो छैन यसमा, दुईटै खालको इम्पोर्टेन्ट हो। त्यही भएर यो क्वेसन प्लिज राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् है त। एक प्रकारको रिभिजन हुन्छ, अलिकति फरक किसिमको पनि छ, तर पनि यस्तो खालको क्वेसन गरिसकेका हो, तर पनि तपाईलाई जस्ट एउटा रिकल गर्नको लागि, बुझ्नको लागि बारम्बार एउटै क्वेसन हैन, अब अलिक फरक तरिकाले दिएको छ भने त्यो तपाईलाई बुझायो भने तपाईले ठ्याक्कै दिमागमा त्यो कुरा टिप्नुहुन्छ र एक्जाममा तपाईले त्यही अनुसारले लेख्न सक्नुहुन्छ के। ल अब हेर्नुहोस्, यहाँ सबभन्दा पहिला के गर्ने हेर्नुहोस्। A company had the following cost information for 1000 units production and sale. 1000 unit production गरे रे कम्पनीले, ठिक छ। अनि यहाँ कस्ट रिलेटेड इन्फर्मेसन, लागतको जानकारी यहाँ तपाईलाई दियो रे। कस्ट अफ र मेटेरियल यानि कि डाइरेक्ट मेटेरियल है, नझुकिनुहोस्। कस्ट अफ र मेटेरियल यानि कि डाइरेक्ट मेटेरियल 2,50,000, लेबर कस्ट यानि कि डाइरेक्ट वेजेस 1,50,000, सरी, फ्याक्ट्री ओभरहेड 75,000, अफिस ओभरहेड 80,000, 80,000। तर यहाँ के दिएन, सेलिङ ओभरहेड दिएको छैन है, नझुकिनु होला, नदिए पनि के फरक परेर हैन, झुकिनु भएन। अब यो सबै इन्फर्मेसन के को लागि भनेर बुझ्नु पर्यो, कस्ट सिटको लागि। सेलिङ चाहिँ दिएन, तर यो चारवटा जुन इन्फर्मेसन दिएको छ यो के को इन्फर्मेसन, कस्ट सिटको लागि इन्फर्मेसन। अब अर्को के छ हेर्नुहोस्, the manufacturer decides to produce and sell 200 units in coming year. आउँदो वर्षमा म्यानुफ्याक्चरर भने जो त्यो उत्पादन गर्ने जुन छ नि म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, सामान बनाउने अर्गनाइजेसन, उनीहरूले के डिसाइड गरेछ भन्दाखेरि अब आउने वर्ष चाहिँ 200 युनिट मात्र उत्पादन गर्ने। It is estimated that, यसरी क्वेसनमा it is estimated that for tender quotation यस्तो वर्ड आयो भने यो इन्फर्मेसन, यो जानकारी के को भनेर बुझ्ने, टेन्डर सिटको। अब यहाँ के भनेको छ हेर्नुहोस्, टेन्डर सिटको लागि information, the cost of raw material भनेको यही cost of raw material, direct material will increase by 10%। यो र मेटेरियलको कस्ट 10%ले बढ्छ रे। अब यो सिकाउँछु अहिले टेन्डर सिट बनाउने बेलामा। And labour cost by 20%, यो कस्ट अफ र मेटेरियल चाहिँ 10%ले बढ्छ रे, बढाउनु पर्यो रे। लेबर कस्ट यानि कि डाइरेक्ट वेजेस चाहिँ 20%ले बढ्छ रे। अब कसरी गर्ने अहिले म सिकाउँछु, ओके। अर्को छ profit 25% on cost price, profit चाहिँ 25% क्यालकुलेट गर्नुहोस् रे कस्ट प्राइसमा, ठिक छ। अनि रिक्वायर्डमा भनेको छ कस्ट सिट, टेन्डर सिट भनेको छ 3 + 5 = 8। कस्ट सिटको यस्तोमा 3 मार्क्सको हुन्छ, धेरै सजिलो हुन्छ। अनि टेन्डर सिटमा एक्स्ट्रा काम गर्नुपर्ने भए भएर यो 5 मार्क्सको भयो, टोटलमा 8 मार्क्स। यसलाई भ्याउनुपर्छ बोर्ड एक्जाममा 19 मिनटमा, ओके। ल अब सुरु गरौँ। सबभन्दा पहिला कस्ट सिट सुरु गर्ने। अब कस्ट सिटको लागि मैले अहिले भने सुरुमै कि एउटा मात्र कोलम बनाए नि हुन्छ है, एउटा मात्र कोलम बनाउनुहोस्, गर्नुहोस्, कुरै सिद्धियो। तर मैले दुईवटा बनाइदिएको, खास केही फरक पर्दैन। अब यहाँ के गर्ने भन्दाखेरि यो कस्ट सिट लेख्न नबिर्सिने। अब कस्ट सिट तयार पारेको भनेपछि कति युनिटको लागि तयार पारेको, 1000 युनिटको लागि। प्लिज यो लेख्न नबिर्सनु होला, ओके। कस्ट सिट त लेख्न छुटाउनै हुँदैन, यो पनि लेख्नुहोस्। दुईवटा एमाउन्टको सट्टा एउटा मात्र एमाउन्ट बनाउनु भए पनि हुन्छ, बेस्ट। ल अब सबभन्दा पहिला लेख्ने one by one serially, cost of raw material 2,50,000, cost of raw materials 2,50,000, यता लेफ्टपट्टि लेख्ने, एउटा मात्र कोलम बनाउनु भएको छ नि यही लेख्नुहोस् है। तपाईँ सजिलो जे लाग्छ त्यही गर्नुहोस् है, एउटा मात्र बनाउनुहोस्। यो कस्ट अफ र मेटेरियल भनेको के भनेको होइन, डाइरेक्ट मेटेरियल।
अब अर्को छ लेबर कस्ट 1,50,000, लेबर कस्ट 1,50,000 यसरी लेखिदिनुहोस्, ठिक छ। लेबर कस्ट भन्नु र डाइरेक्ट वेजेस भन्नु एउटै हो, डाइरेक्ट लेबर भन्नु एउटै। अब यो दुइटालाई जोडिदिने, प्राइम कस्ट भनेर यहाँ लेख्ने 2 1 3 4, यहाँ 4 लाख लेख्ने, अनि यो 4 लाखको सिधा यहाँ के लेख्ने, प्राइम कस्ट। बुझ्नुभयो? ल प्राइम कस्ट, यो डाइरेक्ट मेटेरियल यो डाइरेक्ट लेबर दुईटा जोड्दाखेरि यो रिजल्ट आएकोलाई के भन्छ अरे, प्राइम कस्ट। अब प्राइम कस्टमा हामीले एड गर्ने, कसलाई एड गर्ने भन्दाखेरि फ्याक्ट्री ओभरहेडलाई। हेर्नुहोस् सिधै फ्याक्ट्री ओभरहेड भनेर नाम दिएको छ, 75,000 लेख्ने यहाँ फ्याक्ट्री ओभरहेड सिधै यहाँ लेखिरहनु पर्दैन, अब सिधै यहाँ। त्यही भएर त एउटा मात्र कोलम भए नि पुग्छ, यो दुईवटा चिज यहीँ लेखे नि हुन्छ, यसलाई हटाए नि हुन्छ। ओके, जसरी प्रेजेन्ट गर्दा पनि हुन्छ, आफूलाई कस्तो सजिलो लाग्छ त्यही गर्नुहोस्। ल 75,000 फ्याक्ट्री ओभरहेड जोडौँ, यो दुईवटा जोड्दा भयो 4,75,000। यसलाई हामी के भन्ने, फ्याक्ट्री ओभरहेड जोडेर आएको रिजल्टलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट। यहाँ फ्याक्ट्री कस्ट इन्कर्ड हुँदैन है, त्यो फ्याक्ट्री कस्ट इन्कर्ड हुने ठाउँ भनेको कस्ट सिट मात्र छ नि, ओपनिङ स्टक क्लोजिङ स्टकहरू दिएको डिटेलमा बनाउनु पर्ने त्यहाँ मात्र हुने हो। यहाँ सिधै फ्याक्ट्री कस्ट या वर्क कस्ट लेख्ने। फ्याक्ट्री कस्टमा अब जोड्ने अफिस या एडमिनिस्ट्रेटिभ ओभरहेड। अब क्वेसनमा अफिस ओभरहेड 80,000 दिएको छ, त्यही नाम लेख्नुहोस्, अरू नाम युज गर्नै पर्दैन। ल अफिस ओभरहेड भनेर लेख्ने, अफिस ओभरहेड कति, अफिस ओभरहेड भन्दाखेरि 80,000। ल यो दुईवटा जोडिदिनुहोस्, 4,75,000, एकदम बुझेर गरौँ है। 4,75,000 प्लस 80,000, ल 80,000, यो हुन्छ 5,55,000, 5,55,000 भनेर लेख्ने। अब यो 5,55,000 हामी के भन्छौँ, कस्ट अफ प्रोडक्सन भन्छ यसलाई, कस्ट अफ प्रोडक्सन लेख्ने। अब एउटा कुरा, कस्ट अफ प्रोडक्सन लेखेपछि हामीले के लेख्नुपर्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड या सेलिङ ओभरहेड जे भने पनि, तर छ त छैन, छैन सेलिङ ओभरहेड। सेलिङ ओभरहेड भइदिए भए एड सेलिङ ओभरहेड लेख्थ्यौँ, तर छैन। छैन भनेपछि यही कस्ट अफ प्रोडक्सन नै हाम्रो के हो, टोटल कस्ट हो। त्यही भएर यसरी स्ल्यास दिएर लेख्नुहोस् टोटल कस्ट, यही नै हाम्रो के हो, टोटल कस्ट, किनभने सेलिङ एन्ड डिस्ट्रिब्युसन छुट्टै छैन। यो पछाडि यहाँ एड प्रफिट पनि गरिदिनुहोस्, किनभने क्वेसनमा लास्टमा यहाँ प्रफिट 25% अन कस्ट प्राइस लेखाएको छ, त्यो पनि लेखिदिनुहोस् यहाँ एड प्रफिट। अब प्रफिट क्यालकुलेट गरौँ, यो टोटल कस्टको एमाउन्ट यहाँ लेखौँ 5,55,000 पहिला, इन्टु हेर्नुहोस् त प्रफिटको रेट कति छ 25%, ल यहाँ 25 लेखौँ, डिभाइड बाई 25% भनेपछि 25/100। अब हेर्नुहोस् यहाँ 25% प्रफिट अन कस्ट प्राइस भनेको छैन, कस्ट प्राइस भनेपछि यहाँ 100 माइनस 25 गर्नु हुँदैन। 25% on cost price, 25% on total cost भन्यो भने 25/100 मात्र गर्ने। तर यही क्वेसनमा 25% अन सेलिङ प्राइस या 25% अन सेल्स भनेर दिएको भए तपाईँले 25/100 माइनस 25 गर्नै पर्थ्यो। क्लियर हुनुभयो? ल अब यसमा 25% निकालेर राखिदिनुहोस् त एमाउन्ट, ठिक छ। 5,55,000मा 5,55,000 इन्टु 25 डिभाइड बाई 100, यो आयो 1 लाख, पर्नुहोस् है, 5,55,000 इन्टु 25 डिभाइड बाई 100, यो गर्दा 1,38,000, 1,38,750। ल 750 भनेर लेख्ने। अब यहाँनिर लाइन तानौँ, यहाँ लेखिसकेको भएर यहाँ अलिकति ग्याप छोडिदिएको है। ल अब यो 1,38,750 प्लस गर्नुहोस्, 1,38,750 प्लस गर्नुहोस् 5,55,000सँग। ल 5,55,000 प्लस 138,750 गर्दा कति आयो, 6,93,750। ल 750 डबल लाइन क्लोज गर्ने। अनि यो जुन रिजल्ट आएको छ यसको सिधा यहाँनिर लेख्ने, कि सेल्स लेख्नुहोस् कि सेलिङ प्राइस भनेर लेख्नुहोस्, त्यो तपाईँको इच्छा, दुइटै एउटै हो। ल अब यो पछाडि तपाईँले के गर्नु पर्यो, के बिर्सिनु भएन, फर्मेट क्लोज गर्नुहोस्। यो पहिलो स्टेप हो कस्ट सिट तयार गर्ने। दोस्रो स्टेपमा क्वेसनमा सोधेको छ टेन्डर सिट। तर टेन्डर सिट बनाउनुभन्दा अगाडि एक दुईवटा कामहरू तपाईँहरूले गर्नुपर्छ, किनभने यो क्वेसनमा हेर्नुहोस् त, अब टेन्डर सिटको फर्मेटभन्दा अगाडि एउटा काम गर्ने त्यो हो, यो क्वेसनमा टेन्डर सिटको लागि डाइरेक्ट र मेटेरियल या र मेटेरियलको कस्ट भनेर यति रुपिस भनेर एमाउन्ट दिएको छैन। दिएको छ त एमाउन्ट? दिएको छैन। लेबर कस्टको पनि यति रुपिस भनेर एमाउन्ट दिएको छ त?
छैन। तर तपाईँलाई के दिएको छ हेर्नुहोस् त, र मेटेरियलको कस्ट इन्क्रिज गरेर 10%ले, 10% इन्क्रिज गरेर, लेबर कस्टको कस्ट इन्क्रिज गरेर 20%ले। त्यही भएर यो जुन र मेटेरियलको कस्ट र लेबर कस्टको कस्ट छ 10% र 20% पालैपिलो इन्क्रिज गरेर देखाउने। अब कसरी गर्ने यहाँ हेर्नुहोस्। यो सबभन्दा पहिलो काम के गर्ने भन्दाखेरि यहाँ लेख्ने अब त्यो per unit cost of raw materials per unit भनेर निकाल्ने। के को हेल्पबाट? कस्ट सिटको। कस्ट अफ र मेटेरियल्स कति हो हाम्रो? 2,50,000 माथि छँदैछ, 2,50,000 डिभाइड बाई, हेर्नुहोस् है, cost of raw materials 2,50,000 भयो, अनि डिभाइड बाई हाम्रो प्रोडक्सन युनिट कति हो कस्ट सिटको? 1,000। ल यहाँ 1,000 लेख्ने, इक्वल्स टु, ल 2,50,000 डिभाइड बाई 1,000 गर्नुहोस् त, 2,50,000 डिभाइड बाई 1,000, यो आउँछ 250। कति आयो? रुपिस 250। यसलाई भन्छ cost of raw materials per unit 250 रुपियाँ। मेटेरियल कस्ट पर युनिट लेखे नि हुन्छ, एउटै हो है, 250 रुपियाँ आयो। अब हामीलाई के चाहियो? फर टेन्डर, टेन्डरको लागि चाहियो, त्यही भएर फर टेन्डर भनेर लेख्ने। अब हेर्नुहोस् टेन्डरको लागि यहाँ के भनेको छ? Cost of raw material will increase by 10%। Increase गर्नु भनेपछि प्लस गर्ने, यहाँ कहिले काहीँ डिक्रिज बाई भन्यो भने माइनस गर्नुहोस्, कुरै सिद्धियो। अब कसरी गर्ने भने फर टेन्डरको लागि यो पहिला 250 यहाँ लेख्ने, इन्क्रिज गर्नु भनेको छ नि, हेर्नुहोस् त क्वेसनमा इन्क्रिज गर्नु भन्नुको अर्थ प्लस गर्ने। कसरी इन्क्रिज भयो? 10%, त्यही भएर यहाँ लेख्ने 10%, 10%मा 10 बाई 100, 10%मा 10 बाई 100 हो कि होइन? अनि इन्टु गर्ने, कसको 10 बाई 100 इन्टु यही 250को, किनभने 250 रुपियाँको 10%ले बढ्यो भने हो नि त, त्यही भएर 250 यही भइहाल्यो, प्लस 10% बढ्यो भनेपछि प्लस गर्नु पऱ्यो, 10 बाई 100 इन्टु 250 गर्नुहोस्। अब यसबाट निकाल्नुहोस् रिजल्ट। ल यो 0 0 0 0 क्यान्सल भयो होइन। अब 250 प्लस 25 गर्नुहोस्, यो आउँछ 275। टेन्डरको लागि अब कति रुपियाँ युज गर्नु पऱ्यो? 2075। यो कस्ट सिटको पर युनिट, यो टेन्डर सिटको लागि पर युनिट। अब यस्तै निकाल्नुहोस् लेबर कस्टको पनि पर युनिट, सेम यही तरिकाले लेबर कस्ट पर युनिट। के गरी यही क्वेसनमा will decrease by, यहाँ डिक्रिज बाई भनेर भनेको भए सेम तरिका गर्ने, तर यहाँ माइनस गर्नु पर्थ्यो, बुझ्नुभयो? अब लेबर कस्ट पर युनिट पनि निकालौँ। लेबर कस्ट पर युनिट निकाल्नको लागि लेबर कस्ट कति छ हेर्नुहोस्, 1,50,000। ल labour cost 1,50,000 divide by हाम्रो यो प्रोडक्सन युनिट कति हो हेर्नुहोस् त, यो कस्ट सिटमा 1,000, यहाँ 1,000 लेखौँ, इक्वल्स टु कति आयो हेरौँ, 1,50,000, 1,50,000 डिभाइड बाई 1,000, यो आयो 150 रुपिज, 150। अब यहाँ लेख्ने तपाईँले फर टेन्डर, टेन्डरको लागि कति हुन्छ भन्यो भने यही 150 यहाँ लेख्ने। अब हेर्नुहोस् यहाँ पनि क्वेसनमा के भनेको छ, लेबर कस्ट बाई 20% भनेको यो पनि इन्क्रिजै भयो। डिक्रिज भने अब माइनस लेख्थ्यौँ यहाँ माइनस, तर यहाँ त माइनस लेख्न पाएन, इन्क्रिज भनेको छ प्लस लेख्नुहोस्। लेबर कस्ट कतिले इन्क्रिज भयो? 20%ले, त्यही भएर लेख्ने 20% भनेको 20 बाई 100, कसको 20 बाई 100, यही 150को इन्टु 150 गर्ने, ठिक छ। 150 प्लस 20 बाई 100 इन्टु 150 गर्ने। अब गरौँ, इक्वल्स टु यहाँ पनि 0 0 अनि यो 0 र यो 0 क्यान्सल भयो, 150 प्लस 2 15 जा 15 2 जा 30 भयो, इक्वल्स टु अब यहाँ लेख्नुहोस् रुपिज 180, 150 र 30 जोड्दा 180 भयो। भनेपछि 150मा 20% बढाउँदाखेरि कति हुँदो रहेछ टेन्डरको लागि? 180 मेटेरियल कस्ट पर युनिट। यो टेन्डरको लागि र मेटेरियल पर युनिट, यो टेन्डरको लागि लेबर कस्ट पर युनिट है, अघि नै मेटेरियल कस्ट पर युनिट भनेको छु, लेबर कस्ट पर युनिट, ठिक छ। ल अब हेर्नुहोस् यो पछाडि अब के गर्ने यो दुईटा पछाडि भन्दाखेरि अब निकाल्ने तपाईँले फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको पर्सेन्ट निकाल्ने अब है। सेलिङ एन्ड डिस्ट्रिब्युसन त छैन, अब कसको पर्सेन्ट निकाल्ने? फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको। ल लेखौँ यहाँ, मैले अर्को पेज यहाँ युज गर्न लाएँ। अब लेख्ने पर्सेन्ट अफ फ्याक्ट्री ओभरहेड, यो निकाल्नै पर्छ है टेन्डर सिट बनाउने क्वेसनमा। अन, अब क्वेसन हेर्नुहोस् त, यहाँ काहीँ फ्याक्ट्री ओभरहेडको लागि यो बेस मान भनेर काहीँ दिएको छ? काहीँ पनि दिएको छैन। तपाईँले आफैले आइडिया लाउनु पर्यो। फ्याक्ट्री ओभरहेडको बेस क्वेसनमा केही भनेको छैन भने यसको जहिले पनि बेस के हुन्छ? लेबर कस्ट हुन्छ। के हुन्छ? अन लेबर कस्ट या डाइरेक्ट वेजेस भनौँ न। ल, अन डाइरेक्ट वेजेस या लेबर कस्ट, यहाँ त लेबर कस्ट नाम छ। जहिले पनि फ्याक्ट्री ओभरहेडको के हुन्छ अरे? डाइरेक्ट लेबर या डाइरेक्ट वेजेस हुन्छ बेस। अब लेखौँ यहाँ equals to factory overhead divide by direct wages मुनि हुन्छ, डाइरेक्ट वेजेस इन्टु 100 है, इन्टु 100 गर्न बिर्स्नु हुँदैन। इक्वल्स टु, अब हाम्रो फ्याक्ट्री ओभरहेड कति हो? फ्याक्ट्री ओभरहेड अब यता हेरे नि भयो, फ्याक्ट्री ओभरहेड छ हाम्रो कति? 75,000। Factory overhead 75,000 cost सिटको 75,000, नभए क्वेसनै हेरे भयो, डिभाइड बाई होइन, फ्याक्ट्री ओभरहेड क्वेसनमा हेरे नि हुन्छ नि, 75,000 divide by direct wages. A cost सिटको direct wages हेर्नुहोस्, डाइरेक्ट वेजेस भनेको के हो हाम्रो? लेबर कस्ट 1,50,000 हो किन हो? त्यो लेबर कस्ट 1,50,000 यहाँ लेख्नुहोस्। ल, 1,50,000 इन्टु 100। ल, अब पर्सेन्ट निकाल्नुहोस् त, हिसाब गरौँ। 75,000 into 100 divide by 1,50,000। ल, यो आउँछ 50%। 50 लेख्ने, यहाँ पर्सेन्ट लेखौँ, किनभने 100ले मल्टिप्लाई गरेपछि आन्सर पर्सेन्टमा हुनुपर्छ। अब यो पछाडि के गर्ने भन्दाखेरि फेरि लेख्ने पर्सेन्ट अफ, अब हामीसँग अफिस ओभरहेड मात्र छ, त्यही भएर अफिस ओभरहेड अन लेख्ने। अनि क्वेसनमा के बेस मान्यो भनेर क्वेसनमा दिएको छ त, क्वेसनमा कुन बेस मान भनेर क्वेसनमा नदिएपछि चाहे अफिस ओभरहेड होस् चाहे सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड होस्, त्यसको बेस हुन्छ फ्याक्ट्री कस्ट। बुझ्नुभयो? अब यहाँ त सेलिङ ओभरहेड छैन, त्यही भएर अफिस ओभरहेडको मात्र अब के हुने भयो base? Factory cost. Factory cost लेख्ने, इक्वल्स टु लेख्ने, अफिस ओभरहेड डिभाइड बाई यो लेख्ने फ्याक्ट्री कस्ट, यो माथि राख्ने, फ्याक्ट्री कस्टलाई मुनिपट्टि राख्ने, फ्याक्ट्री कस्ट इन्टु 100 गर्ने। बुझ्नुभयो? अब लेखौँ अफिस ओभरहेड। अफिस ओभरहेड त यहीँ क्वेसनमा पनि छँदैछ, अफिस ओभरहेड 80,000। ल, अफिस ओभरहेड 80,000 लेखेँ मैले, होइन? यही 80,000 लेखाएको त हो नि यता कस्ट सिटमा, म देखाउँछु पर्खनुहोस्। यी अफिस ओभरहेड कति? 80,000 भइहाल्यो। डिभाइड बाई फ्याक्ट्री कस्ट हो किन? फ्याक्ट्री कस्ट कति छ हेर्नुहोस् यहाँ, फ्याक्ट्री कस्ट 4,75,000 लेखौँ, 4,75,000 इन्टु 100। ओके, ल अब गरौँ क्यालकुलेसन, पर्सेन्ट निकाल्ने काम गरौँ। ल, 80,000 into 100 divide by 4,75,000, यो आउँछ 16.842। ठिक छ, 16 पोइन्ट कति आयो? 842, 16.842%। मैले तिनवटा डिजिटसम्म राखेँ, डेसिमल पछाडि दुईवटा मात्र राखिदिनु, केही फरक पर्दैन। ल, यो भयो पर्सेन्ट अफिस ओभरहेडको। अब बल्ल के गर्ने, टेन्डर सिटको फर्मेट बनाउने। यहाँ पनि एउटा मात्र कोलम बनाउनु भए हुन्छ एमाउन्टको। अब सुरु गर्ने टेन्डर सिट। अब यहाँ कमिङ इयरको लागि भने भएर मैले tender sheet for coming year लेखेँ, 200 युनिट्स भने भएर ब्राकेटमा फर 200 युनिट्स लेखेँ। अब के लेख्ने सबभन्दा पहिला भन्दाखेरि सेम, हेलो है, सबजना याद गर्नुहोस्, यहाँ जे जे नाम लेख्नु भएको छ त्यही डिट्टो नाम लेख्ने। Cost of raw material, labour cost, prime cost, add factory overhead, factory cost, add office overhead, त्यसपछि कस्ट अफ प्रोडक्सन या टोटल कस्ट, एड प्रफिट, अनि लास्टमा सेल्स लेख्नुको सट्टा के लेख्ने कि टेन्डर प्राइस लेख्नुहोस् कि कोटेसन प्राइस लेख्नुहोस्। टेन्डर प्राइस लेख्नुहोस्, सजिलोको लागि टेन्डर प्राइस लेख्ने, सेल्स चाहिँ नलेख्नु होला है। टेन्डर प्राइस भनेकै सेल्स हो, दिमाग राख्नुहोस् है। कहिलेकाहीँ यहाँ क्वेसनमा 25% profit 25% on tender price भन्यो भने पनि त्यो 25% अन सेल्स हो भनेर बुझ्ने है सबैजना। ल अब लेखौँ सेम नाम है। अब लेखौँ के के नाम छ, कस्ट अफ र मेटेरियल्स एउटा यो भयो, अघि कस्ट सिटमा जस्तो गरेर लेख्ने हो। कस्ट अफ र मेटेरियल पछि लेबर कस्ट हो, लेबर कस्ट लेखौँ। अब हामीले यो टेन्डर सिट कतिवटा युनिटको लागि बनाउनु लागेको 200, यहाँ ब्राकेटमा लेख्नुहोस् 200 इन्टु, यहाँ लेबर कस्टमा नि 200 इन्टु। किन यस्तो 200 इन्टु गरेँ आजको क्वेसनमा भन्यो भने तपाईँलाई यहाँ टेन्डर सिटको लागि र मेटेरियलको कस्ट यति रुपिस भनेर डाइरेक्ट देखाएन कि, डाइरेक्ट दिए भए यस्तो इन्टु गरेर नै पर्दैन त, सिधै एमाउन्ट यहाँ राख्थ्यौँ। तर यहाँ यसरी युनिट क्वेसनमा छ अनि हामीले अघि टेन्डरको लागि युनिट निकालेको हो कि हेर्नुहोस्, यसको 275, अर्को कति 180 है, एउटाको 275 अर्कोको 180। ल लेखौँ, यो मेटेरियलको यो लेबरको लेखौँ 275, 275, अर्को 180। ल अब मल्टिप्लाई गर्दौँ, राखौँ 200 into 200 into 275 55,000 हुन्छ। 200 into 275 55,000 यहाँ लेखौँ। एउटा मात्र एमाउन्ट कोलम छ भने सिधै यहाँ राख्न मिलिहाल्यो। त्यसपछि लेबर कस्ट गरौँ। लेबर कस्ट 200 इन्टु 180, ल 180 यो हुन्छ 36,000, 18 2 36, 36,000 है। यहीँ लेखे नि भयो, एउटा मात्रै एमाउन्ट कोलम बन्नु भएको छ भने त्यही सजिलो हुन्छ। ल अब यहाँ दुईटालाई जोडौँ, 36,000 प्लस 55,000, 55,000 यो हुन्छ 91,000। कति 91,000 यहाँ मुनि लेख्ने, अघि यही तरिकाले सिकाएको। यसलाई भन्छौँ हामी के, प्राइम कस्ट। यहाँ प्राइम कस्ट भनेर लेख्ने। अब प्राइम कस्ट लेख्नु भइसकेपछि तपाईँले यहाँ लेख्ने के एड, के एड गर्ने भनेको फ्याक्ट्री ओभरहेड, यहाँ फ्याक्ट्री ओभरहेड लेख्ने। अब यो फ्याक्ट्री ओभरहेडमा यहाँको सार्ने हो र क्वेसनमा दिएको फ्याक्ट्री ओभरहेड लेख्ने हो होइन, लेख्नु भने रङ हुन्छ। के गर्ने भन्दाखेरि अहिले भर्खर हामीले पर्सेन्ट निकाले हो किन, फ्याक्ट्री ओभरहेडको पर्सेन्ट 50%, के को आधारमा, डाइरेक्ट वेजेसको आधारमा। त्यही भएर यो 50% यहाँ लेख्ने, 50% अफ बेस कसलाई माने फ्याक्ट्री ओभरहेडको यो क्वेसनमा डाइरेक्ट वेजेस भनेपछि अब डाइरेक्ट वेजेस तपाईँले त्यो कस्ट सिटको डाइरेक्ट वेजेस हेर्ने होइन है, तपाईँले यहाँ टेन्डर सिटको डाइरेक्ट वेजेस हेर्ने। टेन्डर सिटको डाइरेक्ट वेजेस यानि कि लेबर कस्ट कति हो 36,000, यो 36,000को 50% गर्नु पर्यो। पर्सेन्टले टेन्डर सिटमा दिएको एमाउन्टलाई के गर्ने, मल्टिप्लाई गर्ने। ल 50% गर्नुहोस् त कति हुन्छ, 18,000 जसलाई त्यही पनि गर्छु म। 50 डिभाइड बाई 100 इन्टु 36,000, 36,000 यो हुन्छ 18,000। त्यो 18,000 यहाँ लेख्ने। अब यो 18,000 र माथिको 91,000 जोडौँ, 18,000 प्लस 91,000 यो हुन्छ 1,09,000, 1,09,000 हुन्छ। ठिक छ। अब यो फ्याक्ट्री ओभरहेड प्राइम कस्टसँग जोडेर आएको रिजल्टलाई हामी भन्छौँ फ्याक्ट्री कस्ट या वर्क कस्ट लेख्नु भए पनि हुन्छ, जे छ नाम त्यही लेख्नुहोस्, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा अब बल्ल हामीले एड गर्ने कसलाई, एड गर्ने अफिस ओभरहेड छैन नाम, अफिस ओभरहेड लेख्ने। अब यहाँ अफिस ओभरहेड पनि यो क्वेसनमा दिएको कस्ट सिटको यो 80,000 यहाँ लेख्नुभयो भने रङ पाउनुहुन्छ, रङ हुन्छ। अब तपाईँले के गर्नु पर्यो, यो अफिस ओभरहेडको जुन पर्सेन्ट छ यसलाई युज गर्नु पर्यो। पर्सेन्ट कति छ, 16.842% अफ भनेर लेख्ने। अब बेस कसलाई मानेको छ अफिस ओभरहेडको अघि नै पर्सेन्ट निकाल्दा फ्याक्ट्री कस्टलाई, भनेपछि यहाँ टेन्डर सिटको फ्याक्ट्री कस्ट हेर्नुहोस् कति छ, 1,09,000, 16.842% अफ यही फ्याक्ट्री कस्ट 1,09,000 भनेर लेखौँ। अब 1,09,000को 16.482% गरौँ है त, 16.842, 842 divide by 100 into 1,09,000, 109,000, यो आउँछ पोइन्टमा आउँछ है, 18,30, ए सरी 18,030.78 आउँदो रहेछ। ल अब म त्यसलाई कन्भर्ट गरेँ है त, 18,031 लेखेँ, 18,031 मैले पोइन्ट नलेखेको है, 18,030.78 आउँदो रहेछ। 0.78लाई मैले 30को सट्टा 31 लेखिदिएँ, अलिकति राउन्ड अफ गरिदिएको। अब यो दुईवटा जोडौँ, सजिलो हुन्छ क्या, तपाईँले पाइहाल्नुहुन्छ, पोइन्टमा यताउता हुन्छ, त्यसले गर्दाखेरि तपाईँले केही फरक पर्दैन, ढुक्क भएर हिसाब गर्नुहोस्। 1,09,000 प्लस 18,000, 18,031, 31, यो आउँछ 1,27,031, 1,27,031। ठिक छ। अब यो अफिस ओभरहेड जोडेर आएको रिजल्टलाई हामी खास के भन्नुपर्ने हो, कस्ट अफ प्रोडक्सन। तर यो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छैन, त्यही भएर यो कस्ट अफ प्रोडक्सन नै हाम्रो के हुन्छ, टोटल कस्ट। अघि नै कस्ट सिटमा नि भनेको थिएँ, टोटल कस्ट हुन्छ। अब यो टोटल कस्टमा हामीले के गर्ने, एड प्रफिट, प्रफिट जोड्नु पर्यो।
प्रफिट लेख्ने। अनि प्रफिट लेखेको बेला जहिले पनि यो टोटल कस्ट यहाँ राख्ने, 1,27,031 भनेर लेख्ने, इन्टु है 1,27,031 लेख्ने, इन्टु। अब क्वेसन हेर्नुहोस्, 25% profit on cost price भनेको छ नि, त्यही भएर इन्टु 25 बाई 100 मात्र गर्ने। अघि नै मैले भनेको थिएँ कस्ट सिट बनाउँदाखेरि यहाँ अन कस्ट प्राइस भनेपछि 25 by 100, sale price yeah selling price yeah tender price, मैले फेरि पनि भने है, tender price, sale price, selling price भन्यो भने यहाँ 25 by 100 minus 25 लेख्ने, किनभने टेन्डर प्राइस र सेल्स भने एउटै हो। ल अब यो पछाडि गर्नुहोस्, यहाँ त कस्ट प्राइसमा भनेको छ, त्यही भएर 1,27,031को इन्टु 25 गर्नुहोस्, डिभाइड बाई 100 गर्नुहोस्, यो हुन्छ 31,757.75। ल 31,757.75 छ, मैले 758 गरेँ है त, 58, 57.75 छ, 58 गरिदिएको है। ल राउन्ड अफ गरेको। अब यो दुइटालाई जोडौँ, 1,27,031, 31, 1,27,031 plus 31,758, 758, 31,758, यो आयो 1,58,000, 1,58,789, 789। ल अब यसलाई नै तपाईँले सेल्स भनेर लेख्ने होइन, के लेख्नु पर्यो? टेन्डर प्राइस या कोटेसन प्राइस भनेर लेख्ने। सेल्स हो तर यो टेन्डर सिटमा सेल्सको सट्टा के लेख्ने? टेन्डर प्राइस, बुझ्नुभयो? अनि लास्टमा फर्मेट क्लोज गर्ने र यो भयो तपाईँको फुल सोलुसन टेन्डर सिट, अनि त्योभन्दा अगाडि कस्ट सिट है। जहिले पनि के याद गर्नुहोस् तपाईँलाई भन्दाखेरि यहाँ कस्ट सिट र टेन्डर सिटको क्वेसनमा टेन्डर सिट बनाउने, राम्रोसँग क्वेसनमा दिएको इन्फर्मेसन फुल राम्रोसँग सार्दै सार्दै जाने। त्यसपछि क्वेसनको अब तपाईँले कहिलेकाहीँ एक्स्ट्रा काम गर्नुपर्छ, एउटा मेन काम त त्यही पर्सेन्ट निकाल्नु पर्यो ओभरहेडहरूको होइन, त्यो पर्सेन्ट निकाल्नुहोस्। कहिलेकाहीँ यस्तो र मेटेरियलको कस्ट पर युनिट निकाल्ने अनि त्यसमा बढाउ भनेको छ कि घटाउ भनेको छ त्यही अनुसारले गर्नु पर्यो। अघि नै मैले भनिसकेँ, यो कुरा ख्याल गर्नुहोस्। यो कहिलेकाहीँ एमाउन्ट त डाइरेक्टली दिन्छ, तर यहाँ त तपाईँलाई के अरे कस्ट अफ र मेटेरियल र लेबर कस्ट इन्क्रिज भयो भनेर दियो, त्यही भएर हामीले यसरी छुट्टै टेन्डरको लागि निकाल्नु पर्यो। त्यसपछि ओभरहेडको प्र्याक्टिस पर्सेन्ट यो दुईवटा छ नि, ओभरहेडको पर्सेन्टेज निकाल्यो अनि टेन्डर सिट त्यही अनुसारले तयार गऱ्यौँ। यो त अघि नै मैले भनिसकेँ। यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट गर्न र सेयर गर्न नबिर्सनुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई प्रेस पनि गर्नुहोस्। राम्रोसँग प्र्याक्टिस गर्नुहोस् है, रिभिजन पनि गर्नुहोस्, कन्फिडेन्ट भएर एक्जाममा जानुहोस्। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। Bye bye everyone, take care.